खै चाँडो आइपुग्न आँट्यो त अनि? छिपछिपेबाट त 20 मिनट मात्रै होइन, 20-25 मिनट। ए
9 बजी त पुगिन्छ होला हौ, त भेटिन्छ होला तपाईँको लागि गाडी पनि।
गाडी भेटिन्छ होला नि त।
तेन्जी अङ्कलको त सबैभन्दा अलिक ढिलो जाने कि त्यहाँदेखि फिकलबाट गाडी पाउनुहुन्छ होला नि।
अँ अँ, फिकलसम्म भयो भने पनि भइहाल्छ नि। फिकलबाट फेरि अर्को गाडी चेन्ज गरेर जान्छ नि।
उयो तेन्जी अङ्कलले लानुहुन्छ नि फिकल।
ए म अब फर्स्टचोटि आएको, मैले चिनेको छैन फेरि। अँ
मलाई थाहा छ तेन्जी अङ्कलको घर चाहिँ थाहा छ, तर गाडी गइसक्यो गयो कि गएको छैन है त्यो चाहिँ थाहा भएन।
अँ ए अनि यताबाट जाँदा त ओह्रालो पर्दो रहेछ, अनि भरे आउँदा त उकालो पर्छ होइन?
हजुर।
भरे आउनलाई पो गाह्रो रहेछ त।
भरे आउँदा त गलेर त घरमा बुझ्दा सुतौँ सुतिन्छ, होमवर्कहरू हुन्छ, सकिँदैन सुत्न पनि।
अँ सुत्न पनि सकिँदैन।
फेरि होमवर्क गरेन भने चाहिँ कुटाइ खान्छ।
अँ होमवर्क गरेन भने चाहिँ कुटाइ खाइन्छ, होमवर्क गरेन भने चाहिँ कुटाइ खाइन्छ है। कुट्नु नै हुन्छ र? कुट्नु त हुन्न होला, गाली गर्नुहुन्छ होला।
गालो चिर्दिएपछि समातेर पट्ट हान्नु दुखाइ।
ए त्यो त पनिसमेन्ट दिनुभएको नि, किन नगर्नु भएको भनेर, गर्नुपर्छ होमवर्क भनेर।
सर आज चाहिँ डर हान्नु हौ अरू बेला पनि।
ए कडा हुनुहुन्छ है क्या?
म्याथको टिचर हो नि त।
अँ
झन् पाँच औँलाको छाप बस्छ गालातिर।
पाँच औँलाको छाप बस्छ है।
टेबल नजान्नेहरूलाई त नि कस्तो हान्नुहुन्छ भन्दा बाँसको भाटा हुन्छ नि, त्यस्तोले चाहिँ सर्ट सर्ट यस्तो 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 फिलामा हानेपछि
अँ अँ ए तर त्यस्तो साह्रो हान्नुहुन्न होला, उही होमवर्क नगरेको उसमा अब अलिकति किन गरेनौ तिमीहरूले होमवर्क भनेर होला नि, होइन?
दुखाइन्छ तर। हजुर त्यो त आज आउनु हुँदैन होला। जोकमाई खोला छ नि त्यो तल, त्यसको अलिकति मासतिर घर देख्नुहुन्छ तपाईँहरूले घर जाँदाखेरि।
अँ अँ अहिले जाइन्छ नि त्यताबाट होइन? देखाउन अहिले।
त्यहाँनिर नि एउटा घर छ कि, हो त्यो हो सेवा सरको घर।
अँ ए
त्यहाँनिर पुच्छरमा छ नि त त्यो माई खोलाको अलिकति मासतिर हो त्यो छ नि त।
अँ
अनि अब त्यहाँनिर छ अरे। अनि आरुचाहरू आँपहरू कति फल्छ अरे त्यहाँ।
त्यहाँ आँपहरू पनि फल्छ यहाँ? ए
तल उयो फल्छ अरे त। सेवा सरले हामीलाई फोनमा बोट लिएर देखाउनु भएको थियो। अनि अस्ति आरुचा पनि ल्याइदिनु भएको थियो।
अँ
आरुचा आरु अनि उसलाई चिजहरू कति रोप्नु भएको छ रोप्नु।
ए आल्चाहरू पनि फल्छ?
यता फल्छ न।
ए
ऊ अनुष्काहरूकोमा छ त आरुचाको बोट।
अँ
यहाँ छ हुन्छ
यस्तो चिसोमा पनि हुन्छ अनि?
हुन्छ है यतिखेर हो सिजन।
ए
ल मैले अस्ति
उता बजारतिर
के भनेको मैले आरुचाको बोट रोप्नु भएको छ त।
बोटमा त फेरि फल्दैन नि।
बोट त रोप्नु भएको छ नि त। अस्ति हाम्रो पनि सेवा थियो नि स्कुलमा, हो त्यतिखेर आरुचाको बोट लिएर रोप्नु भएको त्यतिखेर।
आल्चाको बोट? ए अब त धेरै तल आइहाल्नेछ नि होइन?
छिपछिपे पनि आइसक्यो हामी।
अँ
त्यहाँ छिपछिपेमा एउटा घर छ, त्यहाँदेखि घर छैन फेरि।
घरै छैन? डर लाग्दैन है यस्तो बाटोमा भरे आउँदा त? कहिलेकाहीँ त पानी पर्न आँट्यो भने त अँध्यारो पनि हुन्छ नि। कोही छ?
एकचोटि अनुसरण आउँछ आइरहेको थियौँ कि उज्यालो एक्कासी अँध्यारो भयो, त्यहाँदेखि अनुसरण भागै कस्तो कुदेको छौँ त्यो दिन चाहिँ झन् त्यो उकालोमा अँध्यारो भयो कि कुद्दा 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 बल्ल बल्ल घर आइपुगेर अनि बिर्सेको।
अँ अँ कुद्दा
त्यहाँ चाहिँ अँध्यारो भयो कि छक्कै पऱ्यो हामी त कुद्दा कुद्दा कुद्दा।
अँ कुद्दा कुद्दा लडिँदैन यस्तोमा कसरी कुद्नु अनि?
उकालोमा त लडिँदैन, ओह्रालोमा चाहिँ।
म त एकछिन पनि कुद्न सक्दिनँ यहाँ त।
उतातिर चाहिँ दुध चाहिँ
दुध गाईको हो? गाईहरू छ, गाईहरू छ त,
भनेपछि किन्नुहुन्छ कि? ए
लडिन्छ है।
उतातिर पनि गाईहरू छ नि, गाई छ, बाख्रा।
ए उतातिर त चुलोहरू बनाउनु हुँदैन अरे, त्यो गोबरको र पराल मिसाएर गुइठो बनाएर त्यो बाल्नुहुन्छ अरे नि।
त्यस्तो पनि छ।
अँ
अनि गोबरको ग्यास पनि हुन्छ, गोबरको ग्यास पनि हुन्छ, त्यो पनि हुन्छ।
अँ
अनि बुवाहरूले बाल्नुहुन्छ नि भित्र सिलिन्डर ग्यास, हो त्यस्तो।
अँ उँधोतिर त घाम लागिहाल्छ, सुकिहाल्छ, अनि बाल्यो पकाउँदा भइहाल्यो नि।
अँ अँ
एकचोटि सिस्टिकाको मम्मीले, मेरो साथीको मम्मीले पनि बनाउनु भएको थियो कि, घाम लागेको बेला मजाले सुतेर कस्तो खतरा बल्दो रहेछ त।
अँ खतरा बल्छ नि त्यो, अर्ग्यानिक पनि हो नि त्यो,
अँ अँ अनि मल, हाम्रो मलहरूतिर सुक्खा भएर आगो लाग्यो भने त अनि आगो लागि नै हुने रहेछ नि हौ।
हो नि। फेरि यस्तो छ नि त नि, के अरे जस्तै गोबरको गुइठाबाट दाउरा बनायो भने हाम्रो जुन यो वन जङ्गल छ नि, वन जङ्गल मासिएन होइन। अनि वातावरण पनि राम्रो हुन्छ होइन।
डिफरेस्टेसन पनि हुँदैन नि। अँ अँ
अनि अब रुखहरू नकाटिसकेपछि त वातावरण पनि राम्रो भयो नि त, प्रदूषण भएन होइन।
अँ अँ उता उता पर्छ कि मेरो बाबालाई, हो त्यतातिर त पहिरो पो जान आँटेको, सबै लग्न आँटेको छ पहिरोले।
यता यता पर्छ ए, यता त अनि पुरै अनि
अँ अँ मेरो बाबाले त हुस्सै लागेको छ।
हुस्से लागेको रहेछ, के रहेछ। जाउँ जाउँ,
छिपछिपे भन्ने ठाउँ आइपुग्यो।
छिपछिपे भनेको यही हो।
अँ
ए हामी त अनि आइपुगिगएछ नि, कति चाँडो।
गफ गर्दै आउँदा छिटो हुँदो रहेछ।
गफ गर्दै आउँदा त मजा आउँछ नि त होइन।
अँ
अरू बुवाहरू छन् यसरी नै गफ गर्दै आउँथ्यौ?
अँ जाँदाखेरि अँ यसरी आउँथ्यौँ।
ए
कोही कोही बेला गाडीमै, गाडी घरमै बोलाउँछ नि, हामी पनि आउँथ्यौँ गाडीमै।
अँ ए गाडीहरू लिएर आउनुभएको बुवाहरूले?
अँ
ए छिपछिपे, छिपछिपेबाट थुम्के रानी होइन?
अँ त्यहाँदेखि जौबारी, त्यहाँदेखि मेघमा, मेघमादेखि फाटक, अँ जौबारीदेखि यो मेघमा, मेघमादेखि फाटक, फाटकदेखि तुमलिङ, तुमलिङदेखि त्यो त्यो।
ए थुम्केदेखि चाहिँ जौबारी? ए अँ ए
तर म यहाँनिर नयाँ बजारदेखि इन्डियासम्म चाहिँ पुगेको छ यही बाटो।
अँ ए गाडीमा?
मेरो छ्यामाको घर इन्डिया हो नि त। अनि ऊ धर्मबाबाको ब्याग हेर्नुहोस्, दुधको ब्याग।
अँ कुन?
ऊ
ए यहीँ रहेछ त अनि।
ला भिजेर लुकु भइहाल्यो नि जाने।
अनि कतिखेर लिएर जानुहुन्छ यो कति?
अब अर्को आउँदैन, ऊ यता पर्छ मेघमा चाहिँ, ऊ सम्म परेको ठाउँ छ नि।
ए अँ उता उता माथि देखिएको, ओ माथि एउटा घर पनि रहेछ नि त होइन?
अँ अँ त्यो त होमस्टे माथि त अनि उताको इन्डियाको मान्छेहरू मात्रै आउँछ नि त खालि।
अँ
उसबाट पर एउटा त्यो रेलिङ छ नि, त्यो टुप्पोमा फ्याट्टै लागेर अनि पर झिल्काहरू थियो सानो सानो टुप्पाहरू।
अँ सानो सानो झिल्काहरू थियो होइन।
अँ अँ
यहाँ त जतिखेरै पानी परिराख्दो रहेछ होइन।
अँ ए तर ट्याङ्की
ट्याङ्की के छ अरे?
ट्याङ्की पानीको।
के को ट्याङ्की? ए पानीको ट्याङ्की रहेछ नि त होइन त्यहाँ।
ए अँ त्यो
यो पानीको ट्याङ्की चाहिँ कहाँ लान्छ नि?
यो बजारकोले
ए बजारकोले?
के खरायो ल्याइदिएको छ। कोही कोही बेला त्यो यतातिर स्याल स्याल रुइरहेको हुन्छ जङ्गलतिर।
स्याल पनि कुखुरा हो कि के छ? भालु हो कि क्या?
भालु यसरी कराउँदैन, भालु त कराउँदैन, गरेर कराउँछ।
अँ
एकचोटि नि प्रदीप अङ्कल च्याउ टिप्नु जानुभएको थियो होइन, च्याउको त्यो हुन्छ नि धोन्द्रेमा, हो त्यसमा चाहिँ भालु थिएछ, भालुको बच्चाहरू राखेको छ हो।
अँ अँ
अनि ठुलो भालु आएर चाहिँ त्यसको नङ कस्तो खतरा हुन्छ त, यस्तोतिर चाहिँ सबै, यस्तोतिर सबै छापै छाप थियो, कत्रो ठुलो काटेको थियो।
ए अँ
अनि एक वर्ष त जेलै बस्नुभयो।
ए
अनि त्यो भालु कसो कसो गरेर भिरबाट उता उयो गएछ, अनि झरेछ।
अँ।
त्यस पछाडि चाहिँ।